नमस्कार साथीहरू, पीएससी एक्जाम प्रिपरेसनमा स्वागत गर्न चाहन्छौँ। हामीले सधैँका झैँ गरेर लोकसेवासँग सम्बन्धित विषयगत तथा वस्तुगत प्रश्न उत्तरहरूको सङ्ग्रह लिएर तपाईँहरूको माझ आउने गर्दछौँ। 31मा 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 निम्न माध्यमिक तहको विज्ञापन जुन चाहिँ अध्यापन अनुमति पत्र लाइसेन्सको विज्ञापन खुलाएको छ। यदि शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई त्यसको महत्त्वपूर्ण हुनेछ भन्ने हामी आशा गर्दछौँ। हेरौँ के छ। यसमा भनिएको छ, नेपाल सरकारले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र विज्ञापन 2081 चाहिँ मात्र 31 गते 31 गते 31 गते 31 गते 31 गते। हामीले यहाँ के कसरी फर्म गर्ने, कसरी फर्म गर्ने, कहिले एक्जाम हुन्छ र कुन कुन विषय पढेकाले एक्जाम दिन पाइने भन्ने सम्पूर्ण जानकारी यस भिडियो मार्फत तपाईँहरूको माझ हामीले जानकारी दिने कोसिस गर्नेछौँ। एकचोटि सरस्वती हेरौँ। शिक्षक सेवा आयोग नियमावली संशोधन 2057 को नियम 6 घ को उपनियम यति बमोजिम अनलाइन दरखास्त फारम बुझाउनु पर्नेछ, जुन चाहिँ license.tsc.gov.np मार्फत चाहिँ अनलाइन फारम बुझाउन सक्नुहुनेछ। यहाँ सरस्वती भनेको छ। अब एकचोटि जाउँ सिधै विज्ञापन नम्बर 42/2081 82। परीक्षा किसिम कस्तो हुन्छ, लिखित हुनेछ र तपाईँको दरखास्त दस्तुर कति, पर दस्तुर चाहिँ 700 रुपियाँ लाग्नेछ है त। यदि तपाईँले दरखास्त दिँदै हुनुहुन्छ भने 700 रुपियाँ लाग्नेछ। दरखास्त दिने अन्तिम मिति 2081 असोज 29 गतेसम्म है। र विचार गर्नु है साथीहरू, 2081 असोज 29 गतेसम्म चाहिँ तपाईँले दरखास्त दिन सक्नुहुन्छ र यदि 29 गतेसम्म चाहिँ दरखास्त दिन सक्नु भएन भने कार्तिक 6 गतेसम्म चाहिँ त्यसको दोब्बर दस्तुर भनेको चाहिँ 700 को 1400 लाग्ने भयो। र उमेर हद भन्ने हो भने उमेर हद चाहिँ तपाईँको दरखास्त दिने अन्तिम मितिसम्म भनेको जुन चाहिँ अन्तिम भनेको चाहिँ कार्तिक 6 गतेसम्म, कति 18 वर्ष पुरा हुनुहुन्छ भने पनि तपाईँले निम्न माध्यमिक तहको जुन चाहिँ टिचिङ लाइसेन्सको लागि फर्म भर्न सक्नुहुन्छ। अब यहाँ भनिएको छ दरखास्तको माध्यम। दरखास्तको माध्यम के हुने? विज्ञापन भएको तहमा अनलाइन दरखास्त प्रणाली मार्फत दस्तखत दिनुपर्नेछ। आयोगको आधिकारिक वेबसाइट license.tsc.gov.np मा क्लिक गरी अनलाइन दरखास्त पेश गर्न सक्नुहुनेछ। यसरी यहाँ भनिएको छैन, जुन चाहिँ यहाँ गएर चाहिँ तपाईँले दरखास्त पेश पनि गर्न सक्नुभयो। त्यसै गरी अब अर्को जिज्ञासा लाग्छ, परीक्षा कहिले हुने र कुन समय हुने। परीक्षा हुने समय र मिति तोकिसकेको छ, त्यो हो 2081 मङ्सिर 15 गते दिउँसो 1 बजे है। मङ्सिर 15 गते दिउँसो 1 बजे चाहिँ परीक्षा हुनेछ है त। ल अब तपाईँलाई जिज्ञासा लाग्ला अर्को परीक्षा केन्द्र। परीक्षा केन्द्र कहाँ हुन्छ भन्दाखेरि सम्बन्धित प्रदेश भनेको सातवटै प्रदेशमा हुन्छ, तर प्रदेश अन्तर्गत जिल्लामा चाहिँ जुन चाहिँ यही वेबसाइटमा चाहिँ प्रकाशित हुनेछ भनेपछि तपाईँहरू काठमाडौँ नै आउनु परेन, धाएर सम्बन्धित प्रदेशबाट चाहिँ तपाईँले 7 प्रदेशमा जुनसुकै जहाँबाट भरे पनि त्यही गरी इक्जाम दिनुपर्ने भयो। ल यसो भनेको छ। अब त्यसै गरी जाउँ हामी। अब अर्को छ दरखास्त दस्तुर बुझाउने विधि र जुन चाहिँ तपाईँको ब्याङ्क कसरी बुझाउन सकिन्छ दरखास्त। आयोगको अनलाइन पोर्टलबाट फारम भरी सबमिट गर्नुपर्नेछ। फारम सबमिट गर्नु पूर्व आफूले भरेको विवरण ठिक छ छैन भनेर यकिन गर्ने र दरखास्त पेश गरेको विवरणमा क्लिक गर्ने। यसरी चाहिँ हामीले होइन दरखास्त बुझाउन सकिन्छ भनेको छ। जुन चाहिँ अप्सन छ र राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल ब्याङ्क लिमिटेड दुईटा अप्सन हुने रहेछ। र तपाईँले यदि ई सेवा वालेट होइन, कनेक्ट आइपिएस, ई सेवा खल्ती तपाईँ त्यसमार्फत पनि दरखास्त पेश गर्न सक्नुहुनेछ भनेर यसरी भनेको छ। र तपाईँले दरखास्त दिइसकेपछि इमेल, उम्मेदवारको सङ्केत नम्बर र पासवर्ड चाहिँ सुरक्षित साथ राख्नुपर्नेछ होइन। प्रवेशपत्र हेर्न र प्रिन्ट गर्नका लागि दरखास्त दिने म्याद समाप्त भएपछि आयोगले सूचना प्रकाशित गर्नेछ, यसरी भनेको छ। अर्को भनियो तपाईँहरूको जुन चाहिँ दरखास्त दिने अन्तिम मिति 2081 6 29 गते राति 11 बजेर 59 होइन बजेसम्म हुनेछ भनेको छ। र जुन चाहिँ अर्को चाहिँ दोबर दस्तुर भनेको चाहिँ कार्तिक 6 गतेसम्म हुनेछ भनेको यसरी चाहिँ भनिएको छ होइन। र आवश्यक योग्यताको कुनै समस्या हुनसक्छ। आवश्यक योग्यता के हुनुपर्छ? नेपाली नागरिक हुनुपर्ने एउटा प्रावधान भयो। अर्को चाहिँ शिक्षक सेवा नियमावली संशोधन सहित 2057 को नियम 6 घ को नियम 1 बमोजिम अयोग्य नभएको र अर्को चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा विषयमा माध्यमिक शिक्षा उत्तीर्ण कक्षा 12 सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको वा 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषय सहित माध्यमिक शिक्षा उत्तीर्ण गरेको, कक्षा 11 12 उत्तीर्ण गरेको भनेर चाहिँ यसरी चाहिँ यहाँ तपाईँहरूको आफ्नो के भनेको छ, यो विषय पढेको हुनु पर्यो भनेपछि तपाईँले कि 10 महिने तालिम लिएको हुनु पर्यो होइन, अथवा 11 12मा चाहिँ तपाईँले 11मा अथवा 200 मार्क्सको अथवा 11 12मा 100 100 मार्क्स गरेर 200 मार्क्सको शिक्षा सम्बन्धी विषय पढेको हुनुहुन्छ भने तपाईँले चाहिँ त्यो योग्यता क्राइटेरिया पुरा गर्नुभयो। र त्यसै गरी भनियो तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यता भएको व्यक्तिले समेत दरखास्त दिन सक्ने भयो। तपाईँले +2 भनिएको छ यहाँ होइन, त्यही पनि अब तपाईँले ब्याजदर गर्नुभएको छ भने होइन सम्बन्धित विषयमा तपाईँले पनि दरखास्त दिन सक्नुहुने भनेको छ। अब यति भन्दा भन्दै अब हाम्रो अर्को जिज्ञासा रहन्छ, अपलोड गर्नुपर्ने कागजात के कस्ता कागजात चाहिँ हामीले अपलोड गर्नुपर्छ होइन फर्म भरिसकेपछि। यहाँ भनिएको छ नागरिकताको प्रमाणपत्र चाहियो होइन, फोटोकपी भयो होइन, हालसालै खिचेको फोटो अनि दरखास्त नमुना तपाईँले सिग्नेचर गरेर चाहिँ राख्न सक्नुहुन्छ। न्यूनतम योग्यताको रब्दक पत्र होइन, तालिम प्रमाणपत्र भयो त्यो भयो होइन, समकक्षताको प्रमाणपत्र होइन, विदेशी शिक्षा संस्थाबाट यदि गर्नुभएको छ भने तपाईँले चाहिँ कसरी गर्ने, जेपिजी फर्मेटमा बढीमा 200 केबीको अपलोड गर्नुपर्ने छ भने यसरी चाहिँ यहाँ भनिएको छैन। झुटो ठहर भएमा चाहिँ आफै जिम्मेवारी हुने भनेको छैन। र अब यहाँ भनिएको छ अर्को हेरौँ, यसमा के भनिएको छ, विज्ञापन सम्बन्धी थप जानकारी यहाँ भनिएको छ। त्यो जानकारीलाई एकचोटि हामीले निहालौँ के भनिएको छ होइन। विदेशी शिक्षण संस्थाबाट कक्षा 12 वा सो सरह उत्तीर्ण गरेको भए समकक्षताको प्रमाणपत्रको प्रतिलिपि पेश गर्नुपर्ने यहाँ भनियो। त्यसै गरी तपाईँको अध्यापन पत्र, अनुमति पत्र वितरण र व्यवस्थापन सम्बन्धी कार्यविधि 2080 को दफा 6 बमोजिम माध्यमिक तहको अध्यापन अनुमति पत्रका लागि आवश्यक शैक्षिक योग्यता र तालिम सम्बन्धी एक व्यक्तिले कक्षा 11 वा 11मा मात्र वा कक्षा 12 मा मात्र वा कक्षा 11 12मा शिक्षा सम्बन्धी विषयमा 200 पूर्णाङ्कको विषय अध्ययन गरी यति गरेको छ होइन। यसरी चाहिँ यहाँ राखिएको छ। तपाईँले कि 11 12मा गएर दुईटै विषयमा चाहिँ है 200 मार्क्स पढेको हुनु पर्यो अथवा 11मा 200 मार्क्सको मात्रै पढेको भए पनि हुने भयो, यसरी भनिएको छ होइन। कुनै व्यक्तिले तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदको विषय पाठ्यक्रमबाट कक्षा 12 उत्तीर्ण गरेको भए शैक्षिक उपाधिको मान्यता नदिई तालिम प्रयोजनको लागि मात्र मान्यता दिएको हुँदा त्यस्तो व्यक्ति उम्मेदवार हुन सक्ने छैन भनिएको छ है। तपाईँले अब कुनै शिक्षा परिषदको विशेष पाठ्यक्रम एउटा स्पेसल होइन करिकुलम हुन्छ नि, त्यसमा चाहिँ गरेको चाहिँ उम्मेदवार हुन नसकिने भनेर चाहिँ यहाँ भनिएको छ। त्यसै गरी तपाईँको के भनेको छ भने लिखित परीक्षा एकै दिन एकै समय हुने भएकोले जुन प्रदेशबाट परीक्षा सहभागी हुन चाहेको हो सोही प्रदेशमा छनौट गर्नुपर्नेछ, तर एक व्यक्तिले एक प्रदेशभन्दा बढी प्रदेशमा दरखास्त दिन पाइने छैन भनेको छ होइन। तपाईँले एकभन्दा बढी प्रदेशबाट दरखास्त दिन पाइने छैन भनेको छ है। तपाईँले फेरि डबल उस खर्च गर्नु होला, त्यो पनि पाइएन। अर्को भनिएको छ म्यादभित्र पेश नभएको र न्यूनतम योग्यता नपुगेकोलाई चाहिँ यो चाहिँ मानिने छैन भनेको छ। अर्को भनिएको छ दोब्बर दस्तुर समयावधिभित्र उमेर र शैक्षिक योग्यता तालिम पुरा भएको मिति परिजनलाई गणना गरिने छैन भन्यो होइन। भनेपछि यस्तो भन्यो, दोब्बर दस्तुरको समयावधिको उमेर र शैक्षिक योग्यता तालिम पुरा भएको मिति भनेपछि अघि हामीले भनियो माथि डबल दस्तुरसम्म चाहिँ तपाईँको उमेर हद पुगेको हुनु भएन। कहिले हुनु पर्यो भन्दाखेरि 2081 असोज 29 गतेसम्म 18 वर्ष पुरा भएको हुनु पर्यो है त। त्यसै गरी भनिएको छ कुनै व्यक्तिले झुटा विवरण पेश गरेमा चाहिँ रद्द हुने भनिसकियो होइन। अनि त्यसै गरी अपाङ्गता भएको कारणले आफूले लेख्न नसक्ने दृष्टिविहीन ग वर्गको न्यून दृष्टि दुवै हात नचल्ने व्यक्तिले सहयोगको लेखक माग गर्दा तोकिएको न्यूनतम योग्यताभन्दा कम्ती हो एक तह मुनिको, जस्तै तपाईँले +2 माग गरेको छ भने तपाईँले अथवा एसएलसी सरहको लागि लैजान सक्नुहुने भयो भनेको छ होइन। तर त्यसमा लैजान पनि के गर्नु पर्यो, शिक्षा विकास र समन्वय निकायको अनुमति दिनु पर्यो भनेको छ। र पाठ्यक्रम पनि यहीँ राखिएको छ। हामीले पनि पाठ्यक्रमलाई पनि जुन चाहिँ TSC र जिओ.एनपी डाउनलोडिङ पाठ्यक्रम प्राप्त गर्न सक्नुहुन्छ भनेको छ। हामीले पाठ्यक्रम पनि तपाईँहरूको माझ हामीले उपलब्ध गराउने यस्ता खुसी गर्नेछौँ। र एकचोटि हेरौँ जुन चाहिँ तपाईँलाई लागेको जिज्ञासा के रहेको छ भन्दाखेरि निम्न माध्यमिक तहको लाइसेन्स विज्ञापनको उम्मेदवार हुनलाई के कस्तो लाग्छ भन्ने तपाईँ सब कुरामा जिज्ञासा हुनसक्छ। यहाँ भनिएको छ कक्षा 11मा होइन 200 पूर्णाङ्कको शिक्षा विषय लिई वा कक्षा 12मा 200 पूर्णाङ्कको शिक्षा विषय लिई, यी दुईटा अप्सन भयो एउटा, कि तपाईँले 11मा 200 पूर्णाङ्कको अथवा तपाईँले 12मा 200 को 200 मार्क्सको चाहिँ शिक्षा पढ्नु भएको छ, अथवा कक्षा 11 वा 12मा चाहिँ होइन गरेर 100 100 गरेर अथवा 200 मार्क्सको पढेर चाहिँ उत्तीर्ण गर्नुभएको चाहिँ पाउनुभयो। र अर्को भनेको छ शिक्षा सम्बन्धी विषय भन्नाले पेडागोजी वा शिक्षा वा विज्ञान वा बाल विकास वा सिकाइ जुनसुकै विषय पढेको हुनु पर्यो।
अघिल्लो विज्ञापनमा के भनिएको थियो भन्दाखेरि पेडागोजी पढेकै हुनुपर्ने भनिए तापनि अहिले चाहिँ के भनियो भन्दाखेरि तपाईँले शिक्षा विषयबाट लिन सक्नुभयो भने शिक्षा र विकास वा बाल विकास वा सिकाइ यी मध्ये जुनसुकै पढेको भए पनि तपाईँले आवेदन दिन सक्नुभयो। र के भनियो भन्दाखेरि शिक्षा विषय नपढेको व्यक्तिले निम्न माध्यमिक तहको लाइसेन्सको विज्ञापनको उम्मेदवार हुन सकिने छैन भनेको छ है साथी। यो चाहिँ एकदम ख्याल गर्नु पर्यो। तपाईँले शिक्षा नै पढेको हुनु पर्यो कि पेडागोजी पढ्नु पर्यो कि शिक्षा पढ्नु पर्यो कि विकास पढ्नु पर्यो होइन, बाल विकास पढ्नु पर्यो कि सिकाइ, यो यसमा चाहिँ एउटा पढ्नु पर्यो है त। के भनेको थियो भन्दाखेरि गत वर्षको बजेटले जुनसुकै विषय पढेकोले लाइसेन्सको परीक्षा दिन पाउने व्यवस्था मिलाउने भनेर घोषणा गरे पनि आवश्यक कानुन बनाउन सकेकोले उक्त चाहिँ कार्यान्वयन हुन सकेको छैन भनेपछि तपाईँको योग्यता पुगेको छ भने तपाईँले आवश्यक जुन चाहिँ फारम भर्न सक्नुहुनेछ होइन। जो चाहिँ छिटो इक्जाम हुनेछ त्यसको तयारीको लागि व्यापक लाग्नुहोला। ल, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला है त साथीहरू।